आज मैले नयाँ कन्टेन्ट देखाइरहेको छु, हेर्नुहोला। हाम्रो गाउँमा कपडा, पुराना कपडाबाट नयाँ बनाउने, कपास उत्पादन गर्ने मसिन हो।
कता।
पुराना कपडाहरूलाई पेलिन्छ अनि यसलाई रुईमा परिणत गरेर सिरक, चपेनाहरू, डफलाहरू निर्माण गरिन्छ। ट्र्याक्टरको इन्जिनको सहायताबाट यस्तो किसिमको मसिन लगाइएको हुन्छ। यहाँ पेलिसकेपछि यहाँ स्टोर हुन्छ, यसरी पेलिन्छ, यहाँ स्टोर हुन्छ त्यस्तो कपास रुई। हेर्नुहोला, यो रुई स्टोर भयो। यहाँ ल ट्र्याक्टरबाट यस्तो चलाइन्छ। ल हेर्नुहोस्, यसरी रुई बनेपछि यसरी स्टोर हुन्छ मच्छरदानीको उसमा कभरमा। अनि यस्तो सफा रुई निक्लन्छ पुरानो कपडाबाट। नदेखेको भए देख्नु होला मेरो यो कन्टेन्टलाई।
नानी।
ल हेर्नुहोस्, कति राम्रो रुई बन्यो। कपडा पुराना हुन् तर रुई हेर्नुहोस्, यस्तो राम्रो रुई बन्छ। अलिअलि कलर त हुन्छ तर चाहिँ सफा रुई बन्छ।
लिएर आइज है।
अनि कपडा यसरी जम्मा गरिन्छ कन्टेनरमा। यसको सहायताले यसरी पेल्छ र रुई बनाउँछ। इन्जिनको सहायताबाट ट्र्याक्टरमा गरिएको हुन्छ। यो मसिन हो, ट्र्याक्टरको इन्जिनबाट सञ्चालन गरेर यसरी पुराना कपडालाई उपयोग गरेर डफला, दसैँमा सिरानीहरू निर्माण गरिन्छ। साथीहरू, फाल्नु पर्दैन, पुरानो कपडालाई फाल्नु पर्दैन, यसरी उपयोग गरेर गद्दा बनाउन सकिन्छ। हेर्नु होला यो टेक्नोलोजी। जस्तो कपडा, यस्तो पुराना कपडाहरू छन् भने फाल्नु पर्दैन, यहाँ ठिक्क पारिएको छ यसको लागि।
त्यो पहिला त्यो आउँछ है सिरकले बनाउने कि सिरक बनाउने, त्यसरी त बनाएको पातलो बनाएछ र जम्मै।
त्यस्तै त्यो उसका चढेर
दुधा अब डुबाइदिएर बस्नु पढ्न आउँदै
पानी।
एकचोटि मात्र एक वर्षको जाडो मात्र लाउने हो। कसलाई यो पालि लाउँछ।
भन्दै यो कन्टेन्टबाट बिदा हुन चाहन्छु।
यत्रो बनाएको यो पुरानो त भयो छैन तर पातलो कि
केही नयाँ कुरो देख्नुभएको होला, सायद हजुरको गाउँतिर पनि गए होला, तर हाम्रोमा पनि मैले देखाउन खोजेको हो।
आफै रुई हो।
हामीलाई जस्तो लागेर अवश्य पनि गरिदिनु होला, कमेन्ट, सेयर, लाइक गरिदिनु होला।
सिरक।
अनि सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेलाई यो कन्टेन्टबाट बिदा माग्न चाहन्छु।